राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 3 सहकारीको ब्याज तिर्न आफैले चेक काटेर दिएको तथ्य प्रहरीले फेला पारेपछि उनी राजनीतिक जीवनकै संकटमा फसेका छन्। सहकारी ठगीबारे सोधिने प्रश्नमा थाहा छैन भन्ने जवाफ दिने गरेका रवि विरुद्ध प्रहरीले रविले काटेका दर्जनौं चेक फेला पारेको छ। प्रहरीले गोर्खा मिडिया प्रालीले 5 सहकारीबाट 67 करोड 76 लाख ऋण लिएकोमा त्यसको ब्याज भुक्तान गर्न रविले हस्ताक्षर गरेको 1,55,83,304 रुपियाँ बराबरको चेक काटेको तथ्य फेला परेको दावी गरेको छ। विभिन्न मितिमा रविले यस्तो चेक काटेर गरेको भुक्तानले नै जीवी राईले सहकारीको रकम गोर्खा मिडियामा ल्याएको बारे आफूलाई जानकारी नभएको भन्ने रविको बयानलाई खण्डित गर्ने आधार दिएको छ। यस्तो कारण पनि उनीमाथिको अनुसन्धान पेचिलो बन्ने संकेत देखा परेको छ। रविलाई संकटमा पार्ने बयान र तथ्य। सहकारीको रकम गोर्खा मिडियामा ल्याएको तथ्य मलाई थाहा छैन। रविले विभिन्न सहकारीको ब्याज तिर्न चेक काटेको प्रमाण भेटिनु। गोर्खा मिडियामा भएको लगानी पसिनाको मूल्य हो। सेयर हस्तान्तरण गर्न चेकको प्रयोग हुनु। रकम लेनदेन नभई कम्पनीलाई देखाउन रकम कारोबार देखाइयो। कम्पनी ऐनले कारोबार भएको बैंकको वैध स्टेटमेन्टपछि सेयर हस्तान्तरण गर्नु। सहकारीमा ऋण लिने वा अन्य कुरामा नागरिकता हस्ताक्षर कहाँ छ? सहकारीको ब्याज तिर्न प्रयोग भएका चेकको हस्ताक्षर। म माथि राजनीतिक प्रतिशोध साधियो। सहकारी ठगीबारे जीवी राईले नै थाहा पाउँछन्। सहकारीबाट रकम ल्याएको तथ्य प्रष्ट थाहा हुँदा पनि सत्य नबोल्नु। यस्ता कैयौं तथ्यले रवि लामिछानेमाथि संकट आइलाग्ने संकेतहरू देखा पर्न थालेका छन्। सहकारी सम्बन्धी छानबिन गर्न बनेको संसदीय समितिले कारवाही सिफारिस गर्दा भन्दा प्रहरीले संकलन गरेका यस्ता प्रमाणका कारण पनि रविमाथि सहकारी ठगीको आरोप थप बलियो बन्ने तर्क गर्न थालिएको छ। राजनीतिक प्रतिशोधको प्रश्न। रवि लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको आरोप लगाउँदै आएका छन्। सरकारले चालेका कदम हेर्दा यसका केही सत्यता भने देखिन्छ। सहकारी ठगीको आरोप लागेका कंग्रेस उपसभापति धनराज गुरुङ, लेखा समितिका सभापति ऋषिकेश पोखरेल लगायतमाथि सरकारले अनुसन्धानको दायरा फराकिलो बनाउने कोसिस नै गरेको छैन। उनीहरू सत्तारूढ दलका नेता तथा सांसदहरू भएकाले पनि सरकारले यस्ता आरोपमाथि सामान्य जवाफ दिएर टार्ने गरेको छ। यी तथ्य मात्र नभई जिल्ला सरकारी वकिलको कार्यालय मार्फत मानव बेचबिखन तथा अवसर प्रसार आरोपमा पक्राउ परेका कोशीका पूर्व मन्त्री समेत रहेका एमाले सांसद लीला बल्लभ अधिकारीमाथि पनि मुद्दा नचल्ने निर्णय गरिएको छ। जापान जान लाखौं खर्च गर्नेहरूमाथि मुद्दा चल्दा राज्यले अधिकारीमाथि केही आधार देखाउँदै मुद्दा नचल्ने निर्णय गरेर उन्मुक्ति दिएको आरोप लागिरहेको छ। तर लीला बल्लभमाथि मुद्दा नचल्ने निर्णय विरुद्ध अदालत जाने बाटो खुला नै रहेकाले सरकारले गरेको यस्तो निर्णयमा चुनौती दिने बाटो भने खुल्ला छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।